व्यवसायीको हित सबल नेतृत्वको जित, यही नारा लिएर आज हामी यहाँहरूमाझ आजको यो प्यानल घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। हामी आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य, कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय व्यक्तित्व पुष्पराज कुँवरज्यूलाई प्रमुख अतिथिका रूपमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वस्तुगत संघका आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू, यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण नागरिक समाजका अगुवाहरू, यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा व्यवसायी साथीहरू, व्यवसायी मित्रहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शुभेच्छुक मित्रहरू, बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म पुष्कर ओझाको व्यक्तिगत तर्फबाट र पुष्कर ओझा प्यानलको तर्फबाट हार्दिक हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Allen Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
हामी पुष्कर राज ओझा प्यानल व्यवसायीको सुरक्षाका लागि दुर्घटना बिमा, विपद सङ्कटमा तत्काल सहयोग, व्यावसायिक समस्या समाधान, डिजिटलाइजेसन र पारदर्शिता, स्टार्टअप तथा महिला युवा उद्यमी व्यवसायीहरूप्रति समर्पित र समर्थन गर्दै सिपमूलक तालिम, स्थानीय उत्पादनको प्रवर्धन, पर्यटन विकास र समाजमा लगानी मैत्री वातावरण निर्माण गर्न दृढ प्रतिबद्धताका साथ प्रस्तुत भएका छौँ। आज यो प्यानल घोषणा कार्यक्रममा यति धेरै सङ्ख्यामा यहाँहरू उपस्थित भएर यस्तो पानीमा भिज्दै यहाँहरू आइदिनु भएकोमा म सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले म र मेरो प्यानललाई हौसला मिलेको छ, ऊर्जा मिलेको छ र एउटा आशिषका रूपमा हामीले लिएका छौँ यहाँहरूको उपस्थितिलाई। यहाँहरूको उपस्थिति हाम्रा लागि महत्त्वपूर्ण छ, किनभने यहाँहरू सम्पूर्ण व्यवसायीहरूका लागि नै हामी यो प्यानल घोषणा गरेर आएका छौँ र यो प्यानल घोषणा कार्यक्रममा यहाँहरूको यति ठुलो उपस्थितिले गर्दा म र मेरो टिम यहाँहरूप्रति नतमस्तक भएका छौँ र नमन गर्न चाहन्छु। मैले 6 वर्ष कैलाली उद्योग वाणिज्य संघमा यहाँहरूकै शुभाशिषले 6 वर्षको कार्यकाल व्यतीत गरेको छु र 6 वर्षको अनुभवलाई एउटा शिक्षाको रूपमा लिएर, सिपको रूपमा लिएर व्यवसायीहरूका ससाना समस्याहरूलाई समाधान गर्नका लागि अब एउटा नेतृत्वदायी भूमिकामा यहाँहरूकै अनुरोधमा आएको मैले महसुस गरेको छु र एउटा ठुलो जिम्मेवारी बोध गरेको छु। हामी तिनै तहका सरकारमध्ये कुनै तहको पनि सरकारमा पर्दैनौँ, तसर्थ म ठुला ठुला आश्वासन र विकास निर्माणका कुराहरू त यहाँसँग गर्दैन। यद्यपि कैलाली उद्योग वाणिज्य संघ यस्तो संस्था हो जुन समग्र सुदूरपश्चिमको अर्थतन्त्रको लागि सुदूरपश्चिमको स्थायी राजधानी धनगढीको मेरुदण्डमा यसले नागरिक समाज लगायत ठुला ठुला कुराहरूमा ठुला ठुला यसका योगदानहरू छन् र यो क्षेत्रको अर्थतन्त्र सुधार गर्नमा कैलाली उद्योग वाणिज्य संघले 1 रुपियाँ अभियानदेखि लिएर आजसम्म एयरपोर्ट बनाउनेदेखि लिएर इन्टरनेसनल एयरपोर्टका सपनाहरू बुन्नेसम्म र यो क्षेत्रको व्यावसायिक समृद्धिका लागि, पर्यटनको समृद्धिका लागि विगतदेखि लागेको इतिहास छ र यो इतिहास बोकेको संस्था आज 50औं वर्ष क्रस भइसकेको संस्थाको नेतृत्वदायी भूमिकामा आउँदै गर्दा यहाँहरूप्रति लक्षित गर्दै यहाँहरूप्रति समर्पित भएर मैले थुप्रै व्यावसायिक योजनाहरू बुनेको छु र म विश्वस्त गर्न चाहन्छु, मैले यहाँहरूलाई निराश गर्ने छैन। म यो संस्थामा आइसकेपछि यहाँहरूमाझ यहाँहरूले यदि विजय गराएर पुर्याइदिनु भयो भने म यहाँहरूसँग व्यावसायिक हरेक समस्यामा, सानोदेखि सानो समस्यामा म र हाम्रो सम्पूर्ण टिम सहकार्य गरेर यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्न चाहन्छु। मैले अघि नै भने यो व्यावसायिक संस्था हो, यो कुनै तिनै तहको सरकारमा त पर्दैन। यद्यपि हामीले सरकारका तिनै तहलाई घचघच्याउँदै खबरदारी कार्यक्रमहरू गर्दै यो क्षेत्रको समृद्धि र यो क्षेत्रका विकास निर्माणमा पनि र यो क्षेत्रको आर्थिक समृद्धिका मुद्दाहरूमा हामी कहिले पनि पछाडि पर्ने छैनौँ र यहाँहरूसँग हातेमालो गर्दै हामीले तिनै तहका सरकारलाई खबरदारी पनि गर्नुपर्छ भन्नमा म विश्वस्त छु। आज यहाँहरूले हाम्रो टिमको साथीहरूलाई देखिसक्नु भएको छ, सदस्यदेखि लिएर पदाधिकारीसम्म आइसक्दाखेरि एउटा सशक्त टिम छ। यसै क्षेत्रमा भिजेका विगत 30औं 40औं वर्षदेखिका व्यवसायहरूको इतिहास बोकेका व्यवसायहरू पनि यो संस्थामा छन् र आजको यो टिममा पनि रहेका छन्। म अघिको हाम्रो घोषणा सभा कार्यक्रम गर्दै गर्दा हामीमा आज दुईजना हाम्रा प्यानलका सदस्य साथीहरू अनुपस्थित भएको यहाँहरू समक्ष जानकारी गराउँदछौँ। प्रजापति जोशी प्रकाश उहाँ आफ्नो दाईको उपचारको क्रममा इन्डियामा हुनुहुन्छ भने बिन्दु सुनार कामले गर्दा उहाँ काठमाडौँमा हुनुहुन्छ, भोलि मात्रै उहाँ आउने कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब हामी यहाँ व्यवसायीहरूसँग प्रतिबद्धता गर्नुभन्दा अगाडि केही कुरा म छोटो के राख्न चाहन्छु भने हिजो यो 6 वर्षको अवधिमा पनि हामीमाझ यस संस्थाका अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, कार्य समितिका थुप्रै साथीहरू पनि यहीँ हुनुहुन्छ। यहाँहरू धेरैको गुनासो पनि छ, हामी सुन्न तयार छौँ हैन। धेरैको गुनासो के छ भने महोत्सवका कुराहरूमा अलिकति गुनासो छ व्यवसायी साथीहरूको, खास गरेर महोत्सवको समयमा चाहिँ अलिकति हेरफेर अथवा महोत्सव बढाइदिँदाखेरि हामीलाई धेरै समस्या भएको छ र महत्त्वपूर्ण समयमा महोत्सव लाउँदाखेरि हामीलाई समस्या भएको हामी भिजिटका क्रममा थुप्रै व्यवसायी साथीहरूमा यी कुराहरू आएका छन्। यसलाई हामीहरूले क्रमबद्ध रूपमा यहाँहरूसँगै सहकार्य गरेर यहाँहरूको अनुकूलताकै आधारमा यसलाई हामी लगाउनेछौँ र मिलाउनेछौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, थुप्रै साथीहरूको अहिले गुनासोहरू छ, विधान संशोधनका कुराहरू छन्। विधान भन्ने कुरा सधैँ धेरै चेन्ज फेरबदल त हुँदैन, यद्यपि विधान संशोधनका कुराहरूमा धेरै साथीहरूको गुनासो आएको छ। यसलाई कतिपय कुराहरू गर्दै जाँदाखेरि कुनै राम्रो गर्नका लागि गरेका हुन्छन्, तर कहिलेकाहीँ कमी कमजोरीहरू महसुस हुन्छन्। यो कुरालाई यहाँहरूकै सुझाव सल्लाह अनुसार यसलाई हामीले परिमार्जित गर्नेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हुन त नेपालमा भनौँ जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घको पनि आफ्नो विधान छ, प्रदेशको आफ्नो विधान पनि छ। यहाँहरूलाई लाग्दो कैलाली उद्योग वाणिज्य सङ्घले मनमानी ढङ्गले आफ्नो विधान चेन्ज गर्यो भन्ने लाग्दो हो, त्यो कदापि पनि होइन। महासङ्घमा पदाधिकारीमा जानका लागि पनि 3 कार्यकाल सदस्य हुनुपर्ने अनिवार्य व्यवस्था छ। यस्तो हाम्रो महासङ्घको विधानले भन्छ। हाम्रो सुदूरपश्चिम प्रदेशको विधानले के भन्छ भने अध्यक्ष बन्नका लागि सोही संस्थाको उपाध्यक्ष पनि योग्य ठहरिँदैन। अहिले पनि हाम्रा उपाध्यक्षहरू सुदूरपश्चिम प्रदेश नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेशका उपाध्यक्षहरू अध्यक्ष बन्नका लागि योग्य छैनन् भनेर उक्त विधानले भन्छ। जिल्लाको अध्यक्ष नेतृत्व गरिसकेको व्यक्ति मात्रै प्रदेशको अध्यक्ष हुने विधान छ। यस्ता कतिपय कुराहरू छन्। यसले गर्दा मैले यहाँहरूमाथि यो अलिकति क्लियर पनि पार्न चाहेको हो, यसलाई अन्यथा नलिनु होला। यहाँहरूका सुझाव सल्लाह अनुसारलाई हाम्रो विधानलाई चाहिँ हामी यहाँहरू व्यवसायीहरूको हितका लागि बनाउनेछौँ र सुधार्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। डिजिटलाइजेसनका कुराहरू छन्। हामीले गत वर्ष पनि ढड्डा प्रवृत्ति हटाउनु पर्यो, अब हुनु हुँदैन भनेर हामीले प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ। सोही अनुसार हामीले दुई पटक, एक पटक चाहिँ हामीले वेबसाइट र त्यो सच्याउनका लागि हामीले पेमेन्ट सहित गरेर एक सचिवालय मार्फत हामीले गरेका थियौँ। त्यो काम बल्ल चुनावभन्दा केही समय अगाडि मात्रै एउटा अलिकति वेबसाइटको कुराहरू भएको छ, बाँकी डिजिटलाइजेसनका कुराहरू धेरै कमी कमजोरी भएको छ। त्यो नभएको कुरा टिमको सदस्यको हिसाबले मैले पनि सुधार त्यसलाई चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ र यी कमी कमजोरीहरू थुप्रै छन्, यसलाई हामी अबको प्रतिबद्धता सार्वजनिक गर्दाखेरि हामीले धेरै कुराहरू सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्दै म कैलाली उद्योग वाणिज्य संघको आगामी निर्वाचनका लागि पुष्कर ओझा प्यानलको घोषणापत्र यहाँहरूमा सार्वजनिक गर्न गइरहेको छु। मेरो नाम पुष्कर राज ओझा हो। कतिपय साथीहरूले पुष्कर ओझा भनेर मात्रै चिन्नुहुन्छ, तर चुनावी उसमा आउँदाखेरि यस्ता थुप्रै साथीहरूका नामहरूमा अलिकति हैन पुरा नाम र केही नाममा अलि तलमाथि भएको पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ, त्यो एउटै हुन्छ हैन। अब म प्यानलका पुष्कर राज ओझा प्यानलका 15 प्रतिबद्धताहरू यहाँहरूमा सार्वजनिक गर्न गइरहेको छु। 1 नम्बरमा छ, उद्योग वाणिज्य संघमा दर्ता हुने हरेक व्यवसायीलाई रु 1 लाख बराबरको दुर्घटना बिमा सुविधा निशुल्क उपलब्ध गराउने र विपद वा सङ्कटमा प्रभावित व्यवसायीलाई तत्काल राहत र पुनर्स्थापनामा सहयोग गर्ने। यसलाई हामीले सम्पूर्ण व्यवसायहरूलाई चाहिँ सामूहिक बिमा मार्फत एउटा ससानो व्यवसायदेखि मध्यम व्यवसायदेखि ठुला व्यवसायदेखि सम्पूर्ण व्यवसायलाई एउटै हिसाबले चाहिँ हामीले यसलाई एउटा बिमामा चाहिँ सहभागिता गराएका छौँ र यो हामीले कार्यान्वयनका लागि जानेछौँ यदि हामी आयौँ भने। र अर्को प्रतिबद्धता छ, घरबाट घर बाहर कर, पार्किङ, साइड रेलिङ लगायतका समस्याहरू तिनै तहका सरकारसँग समन्वय गरी समाधान निकाल्ने। अहिले सहरमा थुप्रै पार्किङ, रेलिङ लगायतका समस्याहरू छन्, व्यवसायका थुप्रै गुनासाहरू छन्। व्यवसायहरूले चाहिँ आफ्ना प्रतिष्ठान अगाडि कोही मान्छे सामान किन्न आयो भने पनि मोटरसाइकल, जीप, कारहरू रोक्न पाइरहेको छैन भन्ने कुरा हामीले बुझिरहेका छौँ। यी सारै समस्याहरूका लागि हामीले स्थानीय सरकारसँग पनि पहल गरेका छौँ र उहाँसँगै पहलमा हामी यसलाई समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। वस्तुगत सङ्घहरूलाई कैलाली उद्योग वाणिज्य संघको भवनमै कार्यकक्ष उपलब्ध गराउनुका साथै बैठकहरूमा अर्थपूर्ण सहभागिता सुनिश्चित गराउने र सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। हामीहरूमा कतिपय वस्तुगत सङ्घहरूका आफ्नै भवनहरू छैनन्, थुप्रै वस्तुगत सङ्घहरू छौँ। कमसेकम उद्योग वाणिज्य संघमै हामीले अहिले नयाँ भवन पनि बनाएका छौँ। यो अहिलेको कार्य समितिले हिजो लसमा गइसकेको त्यो संस्था यद्यपि राम्रो फन्ड सेभिङ गरेर यस बाबत घर पनि बनाएको छ र त्यो घरमा हामीले सम्पूर्ण वस्तुगत सङ्घहरूका लागि अफिसहरू त्यहीँ बनाउने र त्यही अफिसबाट कुनै पनि वस्तुगतका सङ्घका व्यवसायहरूलाई अप्ठ्यारो पऱ्यो भने अरू व्यवसायी साथीहरू पनि त्यहीँ हुन्छ र एउटै थलोबाट हाम्रो समाधानहरू, समस्याका समाधानहरू हुन सक्छन् भन्ने हिसाबले हामीले उहाँहरूलाई पनि एउटै थलोमा जोड्नेछौँ र हाम्रा मिटिङ हलहरू सम्पूर्ण वस्तुगतहरूले निःशुल्क उपलब्ध गर्न पाउने पनि म प्रतिबद्धता व्यक्त गर्दछु। सुदूरपश्चिम महोत्सवमा वस्तुगत सङ्घहरूलाई सक्रिय रूपमा सहभागी गराई अझै समय सान्दर्भिक रूपमा सुदूरपश्चिम महोत्सवलाई पुरस्कृत गर्ने हामी प्रतिबद्धता गर्दै लग्ने, साथै यसबाट भएको आम्दानी मध्ये केही प्रतिशत रकम वस्तुगत सङ्घ, छात्रवृत्ति कार्यक्रम तथा सामाजिक कार्यहरूका लागि छुट्याउनेछौँ। डिजिटल सदस्यता र अनलाइन सेवा प्रणाली लागू गर्नुका साथै सङ्घलाई पूर्ण रूपमा डिजिटलाइजेसन गर्ने, सङ्घका सबै कार्यक्रम तथा आम्दानी तथा खर्चको विवरण सार्वजनिक गरी पारदर्शिता र जवाबदेहितामा जोड दिनेछौँ। व्यवसायी सहायता कक्ष स्थापना गरी विभिन्न विषयगत दक्ष उपसमितिहरू गठन गरी सो मार्फत बजारका समस्याहरू सङ्कलन गरी तिनको समाधानमा तीव्रता ल्याई उद्योग वाणिज्य सङ्घ भएको आभास दिलाउनेछौँ। बैंकिङ कसुर, चेक बाउन्स, कर, भन्सार, बिमा क्लेम जस्ता विभिन्न समस्याहरू समाधान गर्न 5 सदस्यीय कमिटी गठन गरी फास्ट ट्र्याकमा काम अघि बढाउने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। स्थानीय प्रशासनसँग सहकार्य गरी व्यावसायिक सुरक्षा संयन्त्र सुदृढ गर्ने, अवैधानिक आयातमा रोक लगाई भन्सार तथा सीमा नाकामा देखिने विविध समस्याहरू समाधानका लागि उच्च स्तरीय पहल गर्नेछौँ। युवा र महिला व्यवसायीका लागि स्टार्टअप समर्थन कार्यक्रम सुरु गर्ने तथा इन्क्युबेसन सेन्टरको स्थापना गर्ने, कोसेली घर निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ह्युमन रिसोर्स सेन्टर स्थापना त सिपमूलक तालिम, व्यावसायिक परामर्श, कर, लेखा, कानुनी, वित्तीय र आयात निर्यात सम्बन्धी परामर्श तथा तालिमहरू निशुल्क उपलब्ध गराउनेछौँ। कैलाली जिल्लाका सबै व्यवसायी तथा नगर उद्योग वाणिज्य सङ्घलाई समेट्ने गरी विभिन्न स्थानमा स्पेस क्रिएट गरी समस्या पहिचान र त्यसको समाधान निकाल्दै जिल्लाको नेतृत्व गर्नेछौँ। धनगढी उपमहानगरपालिकाले सुरु गरेको हरियाली प्रबन्धन कार्यक्रमसँगको सहकार्यमा विभिन्न पर्यावरण प्रबन्धन लगायतका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। सुन्दर सुदूरपश्चिम अभियानलाई पुनर्जागृत गराउँदै सुदूरपश्चिमका पर्यटकीय स्थलहरूको प्रवर्धन, पर्यटकहरूको सहज पहुँच र आवागमनका साथै सुरक्षित यात्रा र बसोबास सुनिश्चित गर्न तीनै तहका सरकारसँग नीतिगत पहल गर्नुका साथै प्रमोटिङ सुदूरपश्चिम मिडिया क्याम्पेनिङ सञ्चालन गर्नेछौँ। सुदूरपश्चिमका उत्पादनहरूलाई प्रवर्धन गर्न मेड इन सुदूरपश्चिम अभियान मार्फत स्थानीय उत्पादनहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन आवश्यक पहल कदमी चाल्ने र वार्षिक रूपमा सुदूरपश्चिम एक्सपो आयोजना गरी कृषि, उद्योग, पर्यटन र सेवा क्षेत्रमा नवीनतम प्रविधि तथा उत्पादनलाई प्रोत्साहन गर्नेछौँ। कृषि, पर्यटन, उद्योग र सेवा क्षेत्रलाई जोड्ने एकीकृत विकास रणनीति बनाउनुका साथै भारतका व्यवसायी, लगानीकर्ता र नेपाली डायस्पोरालाई आकर्षित गर्न भारतका उत्तराखण्ड र उत्तर प्रदेशका व्यापार मण्डलसँगको सहकार्यमा इन्डो नेपाल बैठकहरू गर्नुका साथै इन्भेस्टमेन्ट बिजनेस समिट आयोजना गर्ने र लगानी मैत्री वातावरण बनाउन पहल गर्नेछौँ। हाम्रो प्यानल किन त भनेर हामीले एउटा क्वेसन मार्क गरेका छौँ र एन्सर हामी भन्छौँ, हामी युवाको उत्साह, अनुभवी व्यवसायीको ज्ञान र इमान्दार नेतृत्वको संयोजन हौँ। हाम्रो उद्देश्य उद्यमशीलता, समृद्धि र सुरक्षाको बाटोमा सबै सदस्यहरूलाई साथ लिएर अघि बढ्नु हो। हामीलाई तपाईँको विश्वास र मत दिनुहोस्, आउनुहोस्, मिलेर बनाऊ व्यवसाय मैत्री, सुरक्षित र समृद्ध कैलाली उद्योग वाणिज्य सङ्घ। यो बाहेक बजारमा थुप्रै समस्याहरू छन्, बोर्डर नाकाका कुराहरू पनि छन्। यो प्रतिबद्धता बाहेक पनि म के प्रतिबद्धता गर्न चाहन्छु भने कमसेकम धनगढीमा रात्रिकालीन बजार स्टार्ट होस्, राति समय व्यवसायले बजार खोल्न सक्ने वातावरण तयार होस्। होटल, रेस्टुरेन्ट, पर्यटनहरूलाई हामीले प्रमोट गर्नका लागि भारतबाट आउने भारतीय पर्यटकहरूका गाडीलाई चाहिँ सहज रूपमा नेपालमा चाहिँ प्रवेश होस् र एक ठाउँमा चेक जाँच गरिसकेपछि एउटा ट्याग लगाएर स्थानीय सरकारसँगको सहकार्यमा हामीले ती गाडीहरू निर्विवाद रूपमा यहाँ चाहिँ पर्यटनका रूपमा घुम्न पाउन् र उनीहरूले के खरिद गरेर रमाइलो गरेर आफ्नो पैसा खर्च गरेर जाउन सकुन् भन्ने हामीले त्यो किसिमको वातावरण पनि तयार गर्नेछौँ।